राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। हिमाल बचाउन अन्तर्राष्ट्रिय समुदायसँग प्रधानमन्त्री दाहालको अपिल। विगतमा गरिएका निर्णय तथा प्रतिबद्धताहरू कार्यान्वयन गरेर अघि बढ्नुपर्नेमा जोड। एमाले सरकार छोडेपछि देशमा अराजकता र मनपरी तन्त्र फैलिएको अध्यक्ष ओलीको जिकिर। सरकारले गुण्डागर्दी र अपराधीहरूलाई संरक्षण गरिरहेको आरोप। दुर्गा प्रसाई नेतृत्वको समूहले गरेको आन्दोलनलाई राप्रपाको नैतिक समर्थन रहेको नेता तामाङको भनाई। राप्रपाले पुस 27 गतेबाट एजेन्डागत कार्यक्रम घोषणा गर्ने। नेताहरूलाई गाली गर्ने काम बन्द गर्न एकीकृत समाजवादीका महासचिव भूषालको आग्रह। समाजवाद निर्णायकका लागि फेरि मार्क्सवादी पद्धतिमै फर्किनुको विकल्प नभएको भनाई। 7 दिनको युद्ध विरामपछि इजरायल र हमासबीच फेरि युद्ध सुरु। 240 जनाको मृत्यु, दर्जनौं घरहरू ध्वस्त। र प्रधानमन्त्री कप महिला T20 प्रतियोगिता पुस 1 गतेदेखि काठमाडौँमा हुने। मधेस प्रदेशद्वारा पूजा महतोको कप्तानीमा टिम घोषणा। अब न्युज विस्तारमा सुरु गरौँ। परिवर्तन र जलवायु सम्बन्धी राष्ट्रिय सङ्घीय सम्मेलन सम्बन्धी प्रसङ्गबाट प्रधानमन्त्री पुष्पकमल दाहालले हिमाल बचाउनका लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभएको छ। प्रधानमन्त्री दाहालले मानव जातिलाई जोगाउनका लागि हिमाल जोगाउनु पर्ने भएकाले त्यसको बचाउ अभियानमा अन्तर्राष्ट्रिय समुदाय नै एक भएर लाग्नुपर्ने बताउनु भएको हो। शनिबार दुबईमा आयोजित जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलनको कोप 28मा उच्चस्तरीय राउन्ड टेबल बैठकको अध्यक्षता गर्दै उहाँले हिमाल बचाउनका लागि अन्तर्राष्ट्रिय समुदायलाई अपिल गर्नुभयो। प्रधानमन्त्री दाहालले हिमाली मुलुक र त्यहाँका बस्तीको पीडा बुझ्न पनि अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउनुभयो।
Mountains are touched temperature. Save them first. I am deeply concerned about the finding of the recent IPCC report that states climate-induced disaster breaking records in the Himalayas. We have already lost 1/3 of our glaciers, and scientists have warned that we are going to lose another 1/3 by the end of this century. This is a wake-up call to all of us. The Himalayas are foundation of human civilization, ecosystem and biodiversity. They are providing global services to the people and the planet and are the source of livelihood for billions of people downstream.
प्रधानमन्त्री दाहालले विश्वका नेताहरूले हिमाल र हिमाली जनताको दिगो भविष्यको रक्षा गर्न एकसाथ हिँड्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। उहाँले नेपालले जलवायु परिवर्तनका कारण परेको असर न्यूनीकरणका लागि विगतमा गरिएका निर्णय तथा प्रतिबद्धताहरू कार्यान्वयन गरेर अघि बढ्नुपर्ने पनि स्पष्ट पार्नुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले सरकार छोडेपछि देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र फैलिएको बताउनु भएको छ। शनिबार महाकाली मेची अभियान अन्तर्गत अछाममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एमाले सरकार छोडेपछि भ्रष्टाचार, तस्करी मौलाइएको दावी गर्नुभयो। उहाँले सरकारले गुण्डागर्दी र अपराधीहरूलाई संरक्षण गरिरहेको आरोप लगाउनुभयो। उहाँले अहिलेको अवस्थालाई परिवर्तन गर्न र देश विकास गर्न एमाले चाहिने भन्दै देशलाई अघि बढाउने कामको नेतृत्व एमाले र एमाले बाहेक अरू राजनैतिक दलहरूले गर्न नसक्ने बताउनुभयो।
देश ओह्रालो लागेको छ, देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र यस्तो फैलिएको छ, भ्रष्टाचार, तस्करी मौलाएको छ। सरकारले गुन्डागर्दी र अपराधीहरूलाई संरक्षण गरेर त्यसको विकास भइरहेको छ, देशको विकास भइरहेको छ। यस्तो अवस्थामा यस स्थितिबाट परिवर्तन गर्नका लागि हामीले देख्यौँ नेकपा एमाले बाहेक अरू कुनै पार्टीले यो देशलाई अगाडि बढाउने कामको नेतृत्व गर्न सक्दैन। हाम्रो पार्टीको ध्येय नेपाललाई समृद्ध बनाउने हो, नेपाली जनतालाई सुखी बनाउने हो। समृद्ध नेपाल बनाउन सिँगै देशको विकास हुनुपर्दछ। नेपाली जनतालाई सुखी बनाउन देशभरिका सम्पूर्ण जनता सुखी हुनुपर्दछ।
अध्यक्ष ओलीले नेकपा एमालेको ध्येय नेपाल र नेपालीलाई समृद्ध बनाउने रहेको बताउनुभयो। उहाँले समृद्ध नेपाल बनाउन सिँगै देशको विकास हुनुपर्ने उल्लेख गर्दै नेपाल जस्तो प्राकृतिक सुन्दरता, उर्वरता र खनिजहरूले सम्पन्नता भएको देश गरिब रहन सक्ने देश नभएको जिकिर गर्नुभयो। राजनीति सिधा रेखामा हुँदैन। नेताले कहिले जनतालाई बुझाउन त कहिले आफ्नै कार्यकर्तालाई देखाउन अनेक अभिव्यक्ति दिने गर्छन्। हामीहरूकोमा त एउटा दलले अर्कोलाई गाली नगरेको त कमै हुन्छ, अर्थात् गाली नगरी खाएको पच्दैन जस्तै। तर शुक्रबार एमाले अध्यक्ष ओलीले काङ्ग्रेस सभापति देउबासँग टेलिफोन संवादको दृश्य भने अलि फरक थियो। हेरौँ यो रिपोर्ट।
नेकपा एमाले यति बेला झुलाघाट चिबा भन्ज्याङ मध्य पहाडी सङ्कल्प यात्रामा छ। मङ्सिर 14 गते बैतडीको झुलाघाटबाट यात्रा सुरु भएको हो। यात्राका क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बिहिबार डडेलधुरामा बास बस्नुभयो। शुक्रबार बिहानै एमाले अध्यक्ष ओलीले डडेलधुराबाट काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग टेलिफोन वार्ताको अंश सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो। अध्यक्ष ओलीले डडेलधुरा पुगेपछि देउबाको याद आएर फोन गरेको उल्लेख गर्दै उहाँले लेख्नुभयो, सुन्दर डडेलधुरा, मेरा मित्र शेरबहादुर देउबाको गृह जिल्ला। यहाँ आएपछि उहाँलाई कल गरौँ भन्ने लाग्यो। उहाँले आफू काठमाडौँमा भए पनि डडेलधुरामा स्वागत छ भन्नुभयो। धन्यवाद शेरबहादुरजी।
जय नेपाल। यहाँ डडेलधुराबाट गन्यापधुराको छेउैबाट फोन गरेको। गन्यापधुराभन्दा अलिक परतिर यहाँ डडेलधुरा। अनि डडेलधुरा बजारभन्दा अलिक तलतिर बसेका छौँ। राम्रो छ यतातिर। अनि तपाईँको जिल्लामा आएको बेला यसो सम्झिएको नि। Thank you.
UML अध्यक्ष ओलीको संवादको दृश्य र सामाजिक सञ्जालको लेखाइ हेर्दा लाग्थ्यो उहाँहरू बीचको तिक्तता मेटियो र दोस्तीमा परिणत भयो। तर सामाजिक सञ्जालमा देखिएको त्यो मित्रताको रूप धेरै बेर टिकेन। शुक्रबारै दिउँसो डडेलधुरामा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले काङ्ग्रेसप्रति आक्रोश पोख्नुभयो। अध्यक्ष ओलीले काङ्ग्रेस प्रचण्ड पथको भरिया बनेको र आफ्नै मान्छेलाई मुद्दा लगाएर थुनिदिँदा पनि चुप लागेर बसेको बताउनुभयो।
नेपाली कङ्ग्रेस प्रचण्ड पथको भरिया बनेर हिँडिराखेको छ। आफ्नै मान्छेहरूलाई मुद्दा लागेको छ, थुनिदिएको छ, हो होइन अदालतले भन्ला, हो होइन। तर माओवादीका मान्छेहरू, माओवादीका नेताहरू 294 पल्ट तस्करसँग संवाद गरेको देखिन्छ, पक्राउ पर्दैनन्। 35 पल्ट टेलिफोन संवाद गरेको देखिन्छ, पक्राउ पर्दैनन्। 9.5 केजी सुन 2 केजीमा झर्छ, तै पनि मतलब छैन। 35 क्विन्टल सुन 3500 केजी आइसकेछ नेपालमा तस्करीको बाटोबाट, बल्ल 1 क्विन्टल पक्राउ पर्यो, त्यो पनि 60 केजीमा झर्यो।
हुन त राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैनन् भनिन्छ, यो पनि त्यस्तै होला। बिहान मित्रसँगको त्यो फोन संवाद र दिउँसो तिनै मित्रको पार्टीमाथिको आक्रोश। गाह्रो छ हाम्रो राजनीति बुझ्न पनि। यी दुई दृश्य देख्दा काङ्ग्रेसका मात्र होइन, सायद एमालेका नेता कार्यकर्ता पनि छक्क परे होलान्।
नेपाली काङ्ग्रेसको लुम्बिनी प्रदेश सम्मेलन शनिबारदेखि बुटवलमा सुरु भएको छ। बुटवलको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा 2 दिनसम्म चल्ने प्रदेश सम्मेलनको पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको छ। आइतबारसम्म चल्ने सम्मेलनमा सभापति देउवा, वरिष्ठ नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन कुमार थापा, विश्वप्रकाश शर्मा, सहमहामन्त्री किशोर सिंह राठौर, केन्द्रीय सदस्य लगायतका नेताहरू र लुम्बिनी प्रदेश सभापति अमरसिंह पुन सहित 6वटै प्रदेशका सभापतिहरूले सम्बोधन गर्नुभएको थियो। सम्मेलनमा प्रदेशका 750 भन्दा बढी प्रतिनिधिहरूको सहभागिता रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं संसदीय दलका उपनेता बुद्धिमान तामाङले दुर्गा प्रसाई नेतृत्वको समूहले गरेको आन्दोलनलाई पार्टीको नैतिक समर्थन रहेको बताउनु भएको छ। उहाँले व्यवसाय प्रसाईले गर्नुभएको आन्दोलनमा राप्रपाका 65% कार्यकर्ताहरू सहभागी भएको दावी समेत गर्नुभयो। उहाँले पार्टीका प्रवक्ता एवं संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाही व्यवसाय प्रसाईले गर्नुभएको कार्यक्रममा गई सम्बोधन गर्नुभएको र राप्रपाले नैतिक समर्थन गरेको उल्लेख गर्नुभयो। न्युज नेपाल टेलिभिजनसँगको कुराकानीमा उहाँले व्यवसाय प्रसाईले राख्नुभएका विभिन्न मागमध्ये राजा सहितको प्रजातन्त्र पुनर्स्थापना र हिन्दू राज पुनर्स्थापना तथा संघीयता खारिजको विषयमा आफूहरूको समर्थन रहेको बताउनुभयो।
र हाम्रो चाहिँ नि संसदीय दलका चाहिँ नि हाम्रो सचेतक, प्रमुख सचेतक समेत गएर त्यहाँ चाहिँ आफ्नो कुराहरू राखेर आउनु भएको छ। त्यहाँ कैयौँ साथीहरूले भाग लिएर त्यहाँ हाम्रो नैतिक समर्थन छ। अब उहाँको विविध धेरै कुराहरू उहाँको चाहिँ आफ्नो अरू प्रस्तावहरू, अर्को उहाँको मागहरू छन्, तर हाम्रो राजाशाहीको प्रजातन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्र पुनः धार्मिक स्वतन्त्र सहितको हिन्दू राष्ट्र पुनर्स्थापना, यो दुईटी विषय र सङ्घीयता खारेजको विषयमा, यो खारेजको विषयमा जो तिनवटा छ, यो तिनवटा विषयमा हाम्रो चाहिँ यो हाम्रो समर्थन।
राप्रपाका एजेन्डा बोकेर आउने सबैलाई पार्टीले समर्थन गर्ने र मङ्सिर 27 गते कैलाली, 28 गते महेन्द्रनगर र 29 गते जनकपुरमा आमसभा गर्न लागेको नेता तामाङले जानकारी दिनुभयो। उहाँले पुस 27 गतेबाट राप्रपाले आफ्ना एजेन्डा अनुसारका विभिन्न कार्यक्रमहरू घोषणा गर्ने पनि बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। हिमाल बचाउन अन्तर्राष्ट्रिय समुदायसँग प्रधानमन्त्री दाहालको अपिल, विगतमा गरिएका निर्णय तथा प्रतिबद्धताहरू कार्यान्वयन गरेर अघि बढ्नुपर्नेमा जोड। एमाले सरकार छोडेपछि देशमा अराजकता र मनपरी तन्त्र फैलिएको अध्यक्ष ओलीको जिकिर, सरकारले गुण्डागर्दी र अपराधीहरूलाई संरक्षण गरिरहेको आरोप। दुर्गा प्रसाई नेतृत्वको समूहले गरेको आन्दोलनलाई राप्रपाको नैतिक समर्थन रहेको नेता तामाङको भनाई। राप्रपाले पुस 27 गतेबाट एजेन्डागत कार्यक्रम घोषणा गर्ने। नेताहरूलाई गाली गर्ने काम बन्द गर्न एकीकृत समाजवादीका महासचिव भुसालको आग्रह। समाजवाद निर्माणका लागि फेरि मार्क्सवादी पद्धतिमै फर्किनुको विकल्प नभएको भनाई। 7 दिनको युद्ध विरामपछि इजरायल र हमास बीच फेरि युद्ध सुरु, 240 जनाको मृत्यु, दर्जनौं घरहरू ध्वस्त। र प्रधानमन्त्री कप महिला T20 प्रतियोगिता पुस 1 गतेदेखि काठमाडौँमा हुने, मध्य प्रदेशद्वारा पूजा महतोको कप्तानीमा टिम घोषणा। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले नेताहरूलाई गाली गर्ने काम बन्द गर्न आग्रह गर्नुभएको छ। अबको नयाँ पुस्ताले नेताहरूलाई गाली गरेर जिन्दगी बिताउने काम गर्न नहुने महासचिव भुसालको तर्क थियो। शनिबार काठमाडौँमा आयोजित नेपाली समाजको मुख्य अन्तर्विरोध विषयक विचार गोष्ठीमा बोल्दै उहाँले मुलुकको राजनीतिक नेताहरूले बिगारेको भए पनि नयाँ पुस्ताले उनीहरूलाई गाली गरेर आफ्नो औचित्य पुष्टि गर्न नसक्ने पटक पटक दोहोर्याउनुभयो। महासचिव भुसालले मार्क्सवादको झण्डा नेताहरूले पपुलिस्टहरूलाई लगेर बुझाइएकाले समाजवाद निर्माणका लागि फेरि मार्क्सवादी पद्धतिमै फर्किनुको विकल्प नभएको बताउनुभयो।
किनभने राजनीति हामीले नै बिगार्यौँ, हामी माथि गएकाले बिगार्यौँ।
पपुलिजमलाई लगेर यो सारा चाहिँ यो क्रान्तिको झन्डा पपुलिस्टहरूलाई लगेर बुझाएको हामीले नै हो, हाम्रै नेताहरूले नै हो, हैन? र अब इतिहासमा यी नेतालाई गाली गरेर कुनै जेनेरेसनले आफ्नो पिँढीको औचित्य पुष्टि गर्न सक्दैन। यसले गर्दाखेरि चाहिँ यो नेतालाई गाली गर्ने कुरा पनि अब नेतालाई गाली गरेर पनि त्यो गर्ने बेला पनि सकियो होला। यो गाली मात्रै गर्दाखेरि त हाम्रो जिन्दगी नै गाली गरेर जाने हो। त्यसले गर्दाखेरि यो च्याप्टर क्लोज गरिदिउँ। अबको अध्ययनलाई मार्क्सिस्ट त्यो मेथडतर्फ हामीले फर्काउन सक्यौँ भने यी एकदमै सिम्पल कुरा हो।
महासचिव भूषालले मुलुकमा साम्यवाद नभएको तर पनि कम्युनिस्ट नेताहरूले त्यसै माथि प्रहार गर्ने गरेको भन्दै त्यस्तो विडम्बनापूर्ण अवस्थाको अन्त्य गर्नुपर्ने दोहोर्याउनुभयो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले यो देशको स्वास्थ्य शिक्षा सक्ने तोसिमा कार्कीहरू भएको आरोप लगाउनु भएको छ। शनिबार लगनखेलमा आयोजित कार्यक्रममा प्रसाईले यस्तो बताउनु भएको हो। उहाँले गोविन्द केसी बोकेर नर्सिङ र +2 भन्दा माथिको पढाइ नेपालमा हुन नदिने तोसिमाहरू नै भएको बताउनुभयो। प्रसाईले तोसिमाकै कारण हाम्रा चेली बेटी बोर्डरमा गएर असुरक्षित तरिकाले नर्सिङ पढ्नु परेको गुनासो गर्नुभयो।
जितेको ठाउँमा आएर डाक्टर तोसिमा कार्की माननीयज्यूलाई म एउटा अनुरोध के गर्छु भने, यो देशको स्वास्थ्य र शिक्षा सक्ने मान्छे तपाईँ नै हो तोसिमा कार्की, तपाईँ नै हो। तपाईँले जोकिएर भोट हाल्नुभयो। गोविन्द केसी बोकेर +2 भन्दा माथि र नर्सिङ शिक्षा पढ्न नदिने मान्छे तोसिमा कार्की नै हुन्। कुरा बुझ्नुभयो कि? तपाईँहरूले उहाँलाई प्रश्न गर्नुहोस्। आज उहाँको कारणले आज हाम्रा चेलीबेटीहरूले बोर्डरमा गएर कति असुरक्षित तरिकाले पढ्नु परेको छ नर्सिङ।
महाअभियानले मङ्सिर 7 गतेदेखि काठमाडौँ केन्द्रित विभिन्न कार्यक्रम गर्दै आइरहेको छ। नेकपा एमाले मध्य पहाडी पुष्पलाल लोकमार्गको दूरी छोट्याउन अध्ययनका लागि इन्जिनियरहरू सहितको टोली परिचालन गरेको छ। मङ्सिर 14 गतेबाट मध्य पहाडी लोकमार्ग अन्तर्गत आसपासका क्षेत्रहरूमा नागरिकसँग जोडिने अभियान थालेको एमाले पहाडी र मध्य पहाडी लोकमार्गको दूरी छोटो बनाउनका लागि विज्ञहरूसहितको टोली परिचालन गरेको हो। न्युज नेपाल टेलिभिजनसँगको कुराकानीमा पार्टीका उपाध्यक्ष विष्णु पौडेलले अभियानमा इन्जिनियरहरूसहित जाने र लोकमार्गको दूरी छोटो बनाउने उपाय र आधारबारे अध्ययन गर्ने बताउनुभयो।
तीमा पनि डेडिकेटेड डबल लेनमा यसको स्तरोन्नति गर्ने त्यसतर्फ हामी चाहिँ के के गर्नुपर्छ त्यसतर्फ पनि हाम्रो प्राविधिक टिमले चाहिँ ध्यान दिँदै अगाडि बढ्छ र छोटो यसको दूरीलाई छोटो गर्ने सिलसिलामा ठाउँ ठाउँमा हामी सुरुङ मार्गको प्रोभिजन पनि कहाँ कहाँ गर्नुपर्ने हो त्यसको पनि हामी अध्ययन गर्छौँ र हामी यो आत्मविश्वासको साथ अगाडि बढ्न चाहिरहेका छौँ कि ताप्लेजुङका साथ त्यहाँका जनता, पाँचथरका जनता काठमाडौँ आउनु पर्यो भनेदेखि उहाँहरू झापा झरेर होइन, यो चाहिँ पुष्पलाल लोकमार्गको बाटो काठमाडौँ आउन सक्नुहोस्।
पाँचथरको चिबा भन्ज्याङबाट सुरु हुने मध्य पहाडी लोकमार्ग 24वटा पहाडी जिल्ला हुँदै बैतडीको झुलाघाट पुगेर टुङ्गिन्छ। लोकमार्गलाई अझै छोट्याउने डेडिकेटेड एक्सप्रेस हाइवेको रूपमा विकास गर्ने तथा आवश्यक ठाउँमा सुरुङ खन्ने लगायतका कामको योजना भौतिक पूर्वाधार तथा यातायात विकास मन्त्रालयले गरिरहेको छ। पूर्व सुरक्षाकर्मी परिषद नेपालका महासचिव पुष्पराज सुवेदीले राष्ट्रको हित र जनताको समृद्धिका लागि क्रियाशील रहन आफूहरूको संस्थाको उद्देश्य रहेको बताउनु भएको छ। शनिबार पूर्व सुरक्षाकर्मी परिषद नेपालको तेस्रो वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रको सुशासनको अवस्था खस्किँदै जानु, सुरक्षाकर्मीहरूको जीवन निर्वाहका लागि आवश्यक सेवा सुविधामा कमी रहेको कारणले पारिवारिक दैनिकी कष्टकर हुनु, सङ्गठित सुरक्षा निकायहरूले आफ्नो हक अधिकारका निम्ति राज्य समक्ष आफ्नो आवाज उठाउन पाउनुपर्ने बताउनुभयो।
सरकारको नम्बर 2, 2078 1/26 गते कोभिड खोप र स्वास्थ्य सामग्री खरिदमा देखिएको अनियमितताको खबरदारी गरिएको।
नम्बर 3, 78/2/10 गते नागरिकता वितरण विधेयक खारेजीको माग गरिएको। नम्बर 4, 78/2/21 गते पूर्व सुरक्षाकर्मी र उनीहरूका आश्रित परिवारहरूको हितका लागि प्रधान सेनापति समक्ष 9 बुँदे मागपत्र पेश गरिएको। नम्बर 5, 2078/2/4 गते सरकारको ध्यानाकर्षण गराउँदै विज्ञप्ति। 78/4/31 गते अफगानिस्तानबाट नेपालीहरूको तत्काल उद्धार गर्न सरकारको ध्यानाकर्षण गराइएको। सम्माननीय प्रधान पूर्व सुरक्षाकर्मी र परिवारहरूको हक हितको लागि 19 बुँदे ज्ञापन पत्र पेश गर्नुको साथै त्यसै दिन रिपोर्टर्स क्लब मार्फत।
राष्ट्र, राष्ट्रियता र सङ्गठनको हकहितमा समेत आवाज उठाउन नसक्नु तथा राष्ट्र र राष्ट्रियता गुम्ने खतरा बढेको महसुस भएपछि सम्पूर्ण निकायका पूर्व सुरक्षाकर्मीहरूको एउटा स्वतन्त्र सङ्गठन आवश्यक भएकाले आफूहरूले संस्था स्थापना गरिएको उहाँले बताउनुभयो। झापाको बिर्तामोड स्थित मनमोहन मेमोरियल सामुदायिक अस्पतालले फोहोर व्यवस्थापनका लागि नयाँ प्रविधि भित्राइएको छ। अस्पतालले भारतका विभिन्न ठाउँमा प्रयोग गरिएको प्रविधि इन्सिनरेटर भित्राइएको हो। सोही इन्सिनरेटरबाट मनमोहन अस्पतालले फोहोर व्यवस्थापन गर्न थालेको छ। बिर्तामोड 2मा अस्पतालले आफ्नो जमिनमा संरचना नै निर्माण सम्पन्न गरिरहेको फोहोर टढाउन सुरु गरेको हो। इन्धन र विद्युत बिना नै सञ्चालन हुने इन्सिनरेटरबाट एउटा र एक घण्टामा 1 क्विन्टल फोहोर व्यवस्थापन गर्न सकिने बताइएको छ। पूर्वाधारसहित 20 लाख रुपैयाँ लागतमा अस्पताल जन्य फोहोर व्यवस्थापन गर्न नयाँ प्रविधि भित्राइएको अस्पतालका कार्यकारी प्रमुख रोमनी भट्टराईले बताउनुभयो।
लाग्ने, डिजेल पनि नलाग्ने। एकचोटि जडान गरेपछि वान टाइम इन्भेस्टमेन्टमा यो हामीले लगभग 20 लाख हाराहारीमा 100 केजी फोहोर प्रति घन्टा जल्ने क्षमताको हामीले यो प्रविधि यहाँ जडान गरेका छौँ।
उपकरण उत्पादक कम्पनीहरू अनुसार इन्सिनरेटर सञ्चालन गर्दा इन्धन चाहिँदैन। मेची नगर नगरपालिकाका प्रमुख गोपाल चन्द्र बुढाथोकी, गौडादह नगरपालिकाका प्रमुख छत्रपति सुवेदी, बिर्तामोड नगरपालिकाका उपप्रमुख नरेन्द्र प्रसाद सङ्ग्रौला नगरपालिकाका उपप्रमुख खडक माया पराजुलीको उपस्थितिमा बिर्तामोड नगरपालिकाकी प्रमुख पवित्रा महतरा परसाईले उद्घाटन गर्नुभयो।
इफेक्टिभ हुँदो रहेछ भने यो सुरुवात गर्दा जुन एउटा यसको प्रविधि कस्तो रहेछ, यसलाई कसरी गर्दा उपयुक्त हुन्छ, हामीले आफ्ना ठाउँबाट फोहोर मैलालाई पनि जुन अघि पनि कुराहरू आएका थिए, हाम्रो चाहिँ जलवायुमै असर पार्ने, जुन जमिन मुनि गाड्दा पनि त्यसले असर पार्ने र बाहिर कतै डम्पिङ गर्दा पनि हावाहरू सबै प्रदूषण हुने भएको हुनाले यो फोहोर मैलालाई चाहिँ उपयुक्त विधिबाट विसर्जन गर्दाखेरि ठिक हुन्छ होला भनेर यो प्रविधि ल्याएर आज सुरुवात गरिएको छ।
इन्सिनरेटरले अक्सिजनको सहायताबाट फोहोर जलाउने र सेतो धुवाँ बाहिर फाल्नेछ। जलेको फोहोरबाट उक्त प्रविधिले धुवाँ प्रशोधन गरेर प्रशोधन र प्रदूषण नहुने धुवाँ मात्रै बाहिर निकाल्ने र अन्य प्रदूषणजन्य धुवाँलाई पानीमा परिणत गरेर बाइपास मार्फत बाहिर निकाल्नेछ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जुनसुकै विकल्प रोजेर भए पनि निर्माण व्यवसायीहरूको भुक्तानी गर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित नेपाल आर्थिक पत्रकार सङ्घको 14औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। गत आर्थिक वर्षको बाँकी रहेको व्यवसायीहरूको भुक्तानी दिए मात्रै अर्थतन्त्र चलायमान हुने र त्यसका लागि मन्त्रालय लागि परेको बताउनुभयो। उहाँले अहिलेको पनि अर्थतन्त्र सङ्कटमा रहेको बताउनुभयो। उहाँले आफू बच्नका लागि अर्थतन्त्र राम्रो छ भने पनि अर्थतन्त्र सङ्कटमा रहेको तर भयावह अवस्थामा भने नरहेको दावी गर्नुभयो।
बहस गर्नै परेन। कसले के गीत गाउँछ त्यो छुट्टै कुरा हो, कसले चाहिँ आफ्नो फेस सेभ गर्नका निम्ति के भन्छ त्यो अलग कुरा हो।
तर चाहिँ जसरी चाहिँ भयावह छ कि एकदम यो चाहिँ पुरै आकाशै खस्न थाल्यो, धरती नै डुब्न थाल्यो, अघि चाहिँ नवीनजीले भने जस्तै घाँटी घाँटी नै अठ्याउन थाल्यो कि भन्ने अवस्था चाहिँ अलि होइन है। यति धेरै निराशा चाहिँ बाँड्न पनि हुँदैन। त्यस्तो साह्रै ठुलो चाहिँ एकदम अप्ठ्यारोमै हामी परेका पनि छैनौँ। श्रीलङ्का नै हुन थाल्यो भन्ने थियो। यो सरकार बन्ने बन्ने बेलामा एउटा चाहिँ ठुलो कोलाहल मचियो, एकदम ह्युमन क्राइम जस्तो गरियो कि अब त नेपाल श्रीलङ्का हुन थाल्यो।
मन्त्री ज्वालाले लगानी वृद्धिका निम्ति लगानी आकर्षित गर्नका लागि लगानी सम्मेलन फलदायी बनाउनु पर्ने आवश्यकता रहेको र लगानी सम्मेलन अघि उद्योगी व्यवसायीसँग छलफल गरेर सुझाव लिने सरकारको योजना रहेको बताउनुभयो। काठमाडौँमा आजबाट 5 दिने तेस्रो अन्तर्राष्ट्रिय जलरङ्ग महोत्सव, तेस्रो अन्तर्राष्ट्रिय वाटर र वाटर कलर फेस्टिभल सुरु भएको छ। 39 देशका 340 कलाकृति प्रदर्शनमा राखिएको छ। कला महोत्सवको शुभारम्भ गर्दै युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूले कलाकारिता क्षेत्रमा अथाह सम्भावना रहेको बताउनुभयो। उहाँले कलाकृतिको माध्यमबाट देश तथा विदेशमा विभिन्न सन्देशमूलक अभियान सञ्चालन गर्न सकिने बताउनुभयो। उहाँले लोक र कलाकारिताको क्षेत्रलाई अझै विस्तार गरेर लैजान सरकारको तर्फबाट गर्नुपर्ने सहयोग गर्न आफू तयार रहेको पनि बताउनुभयो। उहाँले विस्तारित रूपमा कलाकारिताको क्षेत्रलाई अघि बढाउन सरकारले कहाँ र कसरी अघि बढ्ने भन्ने सुझाव विज्ञहरूले दिनुपर्ने बताउनुभयो। उहाँले विदेशी पाहुनासँग भएका सिपहरू क्षमतालाई नेपाली समाजले सहजतापूर्वक ग्रहण गर्न विषय महत्त्वपूर्ण र गर्ने विषयहरू महत्त्वपूर्ण ढङ्गले मेलामा ग्रहण गर्नुपर्ने बताउनुभयो।
आउनुभएका जुन विदेशी पाहुनाहरू छन्, उहाँसँग भएका सिपहरू, जुन क्षमताहरूलाई हाम्रो नेपाली समाजले चाहिँ सहजतापूर्वक कसरी ग्रहण गर्न सक्दछ, हाम्रो भावी पिँढीले कसरी चाहिँ यो सिक्न सक्दछ, त्यो विषय चाहिँ अत्यन्त महत्त्वपूर्ण ढङ्गले चाहिँ हामीले ग्रहण गर्नुपर्ने बेला आइसकेको छ। र हामी सबै क्षेत्रमा चाहिँ सबैजना मिलेर अगाडि बढ्न सक्ने वातावरण निर्माण गर्ने कुरामा सरकार एक्लैले गर्न सक्दैन। सरकारले मात्रै चाहिँ अगाडि बढ्न सक्ने अवस्था छैन। सरकारले नीति नियम बनाउने कुरा, वातावरण बनाउने कुरा, काहीँ बजेटिङ गर्नुपर्ने होला, त्यो ठाउँमा चाहिँ सरकारले काम गर्ने कुराको सन्दर्भमा मेरो ठाउँबाट जो मैले चाहिँ सक्दो सहयोग गर्ने म वचनबद्धता व्यक्त गर्न चाहन्छु।
मन्त्री लिम्बूले कलाकारिता क्षेत्रको विकास सरकार एक्लैले मात्रै नसक्ने भन्दै सबै मिलेर काम गर्नुपर्नेमा जोड दिनुभयो। कला महोत्सवमा सहभागी हुन बेलायत, म्यानमार, थाइल्यान्ड, बङ्गलादेश, भारत, अस्ट्रेलिया लगायत देशका 30 जना कलाकार नेपाल आइपुगेका छन्। सहभागी गराइने 340 कला सिर्जना मध्ये नेपालका 115 जना कलाकारका सिर्जना सहभागी र कलाकारहरू सिर्जनाका लागि सहभागी रहेका छन्। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। गाजापट्टीमा रहेको हमास सरकारले शनिबार प्यालेस्टाइन क्षेत्रमा शुक्रबार भएको लडाईँमा 240 जनाको मृत्यु भएको बताएको छ। गाजापट्टीमा जताततै सयौं हवाई आक्रमण, तोपखाना र नौसेनाको बमबारी भइरहेको र थप 650 जना घाइते भएको सरकारको विज्ञप्तिमा भनिएको छ। इजरायली सेनाले विशेष गरी खान युनिसलाई लक्षित गर्दै दर्जनौं घरहरू ध्वस्त पारेको छ। गाजा क्षेत्रमा युद्धविराम सकिए लगत्तै आक्रमणलाई तीव्र पारिएको छ। जलवायु परिवर्तनको ठूलो असर भोगिरहेका देशहरूलाई सहयोग गर्न जलवायु क्षति कोष स्थापना भएको छ। संयुक्त राष्ट्रसङ्घको जलवायु परिवर्तन सम्मेलनले विश्वको विशेष गरी जोखिममा रहेका देशहरूलाई जलवायु परिवर्तनका कारण हुने नोक्सानी र क्षतिसँग जुझ्न सहयोग गर्न कोष सञ्चालनमा ल्याइएको हो। नोक्सान र क्षति कोषमा यो निर्णायक कार्यले दुबई संयुक्त अरब इमिरेट्समा आयोजित जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र फ्रेमवर्क कन्भेन्सन कोप 28 को सम्मेलनको 28औं सत्रको पहिलो दिन सहयोग गर्ने प्रतिबद्धता जनाएको हो। युएईको नेतृत्वमा धेरै देशहरूले कोषमा आफ्नो आर्थिक प्रतिबद्धता जनाएका छन्, जसमा युएईले 10 करोड अमेरिकी डलर जर्मनीले 100 मिलियन डलर, बेलायतले 4 करोड पाउन्ड र अन्य व्यवस्थाका लागि 2 करोड पाउन्ड सहयोग गरेको छ। जापानले पनि रकम सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। युवा तथा खेलकुद मन्त्री डिग बहादुर लिम्बूले सरकारले मूलपानी विराटनगर भरतपुरका क्रिकेट खेलको लागि स्टेडियम निर्माण गर्ने गरेको र निर्णय भएको बताइएको छ। शनिबार सातौं दक्षिण एसियाली कराते च्याम्पियनसिप उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले स्टेडियम निर्माणलाई राष्ट्रिय गौरवका योजनाहरूभित्र समावेश गरिएको भन्दै यसबाट नेपालको खेल स्तर अझै बढ्ने बताएका हुन्।
नेपालमा खेल प्रवर्धन अध्यक्षज्यूहरू, सङ्घका पदाधिकारीहरूले जो मेहनत गरिरहनु भएको छ, अरू हामी मेहनत गरौँ, अरू प्रयास गरौँ र यो खालको विभिन्न देशहरूको बिचको प्रतिस्पर्धा प्रतियोगिताबाट विभिन्न देशमा रहेका सिपहरू हाम्रो नेपाली खेलाडीहरूलाई चाहिँ जसरी हुन्छ बढीभन्दा बढी सिक्ने अवसर पनि प्राप्त हुन्छ, जान्ने अवसर पनि प्राप्त हुन्छ। त्यसको निमित्त निरन्तर यस्ता प्रतियोगिताहरूको चाहिँ खाँचो पर्दछ। यसको निमित्त विभिन्न खेल सङ्घहरूले अहिलेसम्म गरेको प्रयास सराहनीय छ।
लिम्बूले नेपाली खेलाडीहरूको खेलको स्तर, सेवा र सुविधा वृद्धि गरेर अगाडि बढाउने कुरामा सरकार प्रतिबद्ध रहेको पनि बताए। प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिताका लागि मधेस प्रदेशले पूजा महतोको कप्तानीमा टिम घोषणा गरेको छ। पुस 1 गतेदेखि काठमाडौँमा हुने प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिताका लागि मधेसले महतोको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। नेपाली महिला टिमकी अलराउन्डर पूजाले राष्ट्रिय टिममा डेब्यू गरेदेखि राम्रो प्रदर्शन गर्दै आएकी छिन्। काठमाडौँमा जारी नेपाल सुपर लिगमा झापा एफसी र पोखरा थन्डर्सले 1-1 गोलको बराबरी खेलेका छन्। शनिबार झापाले अन्तिम समयमा गोल फर्काएर पोखरासँगको हार टारेको हो। खेल बराबरीपछि झापाले सुपर लिगमा 1 अङ्क जोडेको छ भने पोखराले 3 खेलबाट 5 अङ्क जोडेर तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। पोखराले पहिलो खेलमा चितवनलाई 1-0 गोलले पराजित गरेको थियो भने दोस्रो खेलमा ललितपुर सिटी एफसीसँग गोलरहित बराबरी खेलेको थियो। झापा पहिला खेलमा स्पोर्टिङ इलामसँग 1-0 गोलले पराजित भएको थियो। त्यस्तै नेपाल सुपर लिगमा ललितपुर सिटी एफसी र धनगढी एफसी बीचको खेल पनि बराबरीमा सकिएको छ। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। हिमाल बचाउन अन्तर्राष्ट्रिय समुदायसँग प्रधानमन्त्री दाहालको अपिल। विगतमा गरिएका निर्णय तथा प्रतिबद्धताहरू कार्यान्वयन गरेर अघि बढ्नुपर्नेमा जोड। एमाले सरकार छोडेपछि देशमा अराजकता र मनपरी तन्त्र फैलिएको अध्यक्ष ओलीको जिकिर। सरकारले गुण्डागर्दी र अपराधीहरूलाई संरक्षण गरिरहेको आरोप। दुर्गा प्रसाई नेतृत्वको समूहले गरेको आन्दोलनलाई राप्रपाको नैतिक समर्थन रहेको नेता तामाङको भनाई। राप्रपाले पुस 27 गतेबाट एजेन्डागत कार्यक्रम घोषणा गर्ने। नेताहरूलाई गाली गर्ने काम बन्द गर्न एकीकृत समाजवादीका महासचिव भुसालको आग्रह। समाजवाद निर्माणका लागि फेरि मार्क्सवादी पद्धतिमै फर्किनुको विकल्प नभएको भनाई। 7 दिनको युद्धविरामपछि इजरायल र हमासबीच फेरि युद्ध सुरु। 240 जनाको मृत्यु, दर्जनौं घरहरू ध्वस्त। र प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिता पुस 1 गतेदेखि काठमाडौँमा हुने। मधेस प्रदेशद्वारा पूजा महतोको कप्तानीमा टिम घोषणा। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
न्युज नेपाल टेलिभिजन प्राइम न्युजका साथमा
एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेड, सबैको सुरक्षा एनएलजी को इच्छा।
Hotel Sara Pokhara, luxurious hospitality.
World Link Communication Private Limited. One world, one link, World Link.
United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505.
Himalayan White House International College, make your decision worth it.
Dish Home Fibernet, Prakash Punj, the ultimate light centre, Pokhara, Sabhagriha Chowk. Phone number 061 522 074।
Kaski Modernize Academy, Pokhara 4.